रमाइलो छ। कहाँ के कस्तो हुँदैछ पिकनिकहरू?
पिकनिक आउँदा पनि नरमाइलो हुन्छ को।
खोटाङ इन्द्रेणी पोखरी सेवा समितिको चाहिँ हाम्रो छोरी चेलीहरू यिनीहरू चाहिँ पैसा रहेछ।
अलिक ठुलो
हाम्रो मामाको युट्युबमा सब्सक्राइब र लाइक हानिदिनु होला,
सेयर पनि गर्नु होला होइन।
सेयर पनि अनि कमेन्ट पनि गरिदिनु होला कस्तो चाहियो तपाईँलाई। ए राखिदिनु ल, एकछिन हामी आउँछु म। ए खानाहरू
Hello everyone, welcome back to my channel Rai Sajan Vlog. Rai Sajan भ्लगमा तपाईँहरूलाई हार्दिक स्वागत गर्दछु। आज चाहिँ हामी इटहरी उपमहानगरपालिका
भनिन त नि, के कस्तो लाग्यो तालतलैया?
उता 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 सर,
तालतलैया के कस्तो लाग्यो?
बहुत रमाइलो छ तर अलिक गर्मी भयो क्या। यो फुलहरू हेर्दै खाँदा त साह्रो रमाइलो भयो नि।
जसो है ताल।
हजुर हजुर। पिकनिक आजको नयाँ वर्षको 2079 सालको।
चाहिँ अहिले यो पिकनिक स्पोट तालतलैयाको पिकनिक स्पोटतर्फ लाग्दैछौँ। अहिले हामी खोटाङको खोट्याङ गाउँपालिका इन्द्रेणी पोखरीभित्रको सबै हाम्रो दाजुभाइ छरछिमेकी र हामी इन्द्रेणी पोखरीभित्रको सबैजना हामी खोट्याङ परिवार चाहिँ अहिले पिकनिक खानुको लागि र नव वर्ष 2078 सालको सुरुवात सँगसँगै नयाँ आगमन छ।
पैसा रहेछ।
हाम्रो मामाको युट्युबमा सब्सक्राइब र लाइक हानिदिनु होला,
सेयर पनि गर्नु होला होइन।
सेयर पनि अनि कमेन्ट पनि गरिदिनु होला कस्तो चाहियो तपाईँलाई।
Hello everyone, welcome back to my channel Rai Sajan Vlog. Rai Sajan भ्लगमा तपाईँहरूलाई हार्दिक स्वागत गर्दछु। आज चाहिँ हामी इटहरी उपमहानगरपालिका अन्तर्गतको चाहिँ यो तालतलैया भन्ने ठाउँमा उपस्थित भएको छौँ। यहाँ चाहिँ हामी अहिले खोट्याङ इन्द्रेणी पोखरी सेवा समिति धरानको तर्फ चाहिँ यहाँनिर हाम्रो बनभोजको आयोजना भइरहेको छ र अहिले हामी चाहिँ यहाँ तालतलैयामा उपस्थित भइसकेको छौँ र केही समयपछि म तपाईँहरूलाई फेरि उता पिकनिकको दृश्यहरू देखाउनेछु बनभोज आयोजनाको। अहिले चाहिँ हामी यहाँ सानो छोटो मिठो यता घुम्नुको लागि आएको छौँ। अनि हामी अहिले यहाँनिर चाहिँ बुहारीहरू म लगायत यहाँनिर भाइ मेरो छोरा आएको छ। लेस गाइज, हेर्दै गर्नुहोस् कस्तो लाग्छ। सो गाइज, हामी चाहिँ अहिले यो पिकनिक स्पोट तालतलैयाको पिकनिक स्पोटतर्फ लाग्दैछौँ। अहिले हामी खोटाङको खोट्याङ गाउँपालिका इन्द्रेणी पोखरीभित्रको सबै हाम्रो दाजुभाइ छरछिमेकी र हामी इन्द्रेणी पोखरीभित्रको सबैजना हामी खोट्याङ परिवार चाहिँ अहिले पिकनिक खानुको लागि र नव वर्ष 2078 सालको सुरुवात सँगसँगै नयाँ आगमन छओस् भनेर हामी चाहिँ पिकनिक खान आएको छौँ गाइज। यता चाहिँ हाम्रो सुरु भइसकेको छ, पिकनिक स्पोट आइसकेको छौँ गाइज।
रमाइलो छ। कहाँ के कस्तो हुँदैछ पिकनिकहरू?
पिकनिक आउँदा पनि नरमाइलो हुन्छ को।
खोटाङ इन्द्रेणी पोखरी सेवा समितिको चाहिँ हाम्रो छोरी चेलीहरू यिनीहरू चाहिँ
अलिक ठुलो स्वर बोलेर गर न चाहिँ।
सुनिहाल्छ।
सुन्न टिपा चाहिँ बोक भएन भएको छैन पानी हाल्नु।
के छ के छ? को को
यता चाहिँ हाम्रो बुहारी हो, बुहारी आउनुभएछ।
हजुर, के अहिले आएको साइला? ए साइला त खत्तम हो, अहिले पो आउँदैछ। साइलो भर्खर आइपुगेछ।
मलाई नदा
अनि अघि हिँडेको होइन?
इन्द्रेणी पोखरी सेवा समिति धरानको आयोजनामा पिकनिक तथा परिचयात्मक कार्यक्रम चाहिँ यहाँनिर भइरहेको छ। हामी परिचय गर्ने, सबैसँग एक आपसमा चिनजान हुने भन्ने चाहिँ हाम्रो मूल नाराका साथ हामी अहिले इन्द्रेणी पोखरी सेवा समिति चाहिँ तालतलामा पिकनिकमा खानु र परिचयात्मक कार्यक्रम गर्नुको लागि आइपुगेको छौँ गाइज।
सोचिने यता आउनु न, आउनु न। साइला कस्तो
पिकनिक राम्रो हुँदैछ, एकदम रमाइलो छ है।
राम्रो हुन्छ। तिमी चाहिँ भर्खर आइपुगेको रहेछ होइन?
भर्खर होइन, अघि आएको म, फेरि एकछिन यहाँ तर तेल लाउनु गएर आएको।
ए ए ए ए
1000 रुपियाँको लगाएर है, 160 रुपियाँ 30 पैसा रहेछ।
हाम्रो मामाको युट्युबमा सब्सक्राइब र लाइक हानिदिनु होला,
सेयर पनि गर्नु होला होइन।
सेयर पनि अनि कमेन्ट पनि गरिदिनु होला, कस्तो चाहियो तपाईँलाई कन्टेन्टहरू होइन।
पहिला राई सुजन साजन थियो, अहिले राई साजन भ्लग मात्रै भएको छ।
राई साजन भ्लग सबैले माया र माया देखाइदिनु होला।
राई साजन भ्लग भन्नु पऱ्यो नि त होइन।
बसिरहेको छ यहाँ दामी हावा खाइरहेको छ छारी मुनि।
के को
ऱ्याप जाओस् न अलिकति, हान्दैन ऱ्याप।
सुजन दाईको भ्लगमा लाइक सब्सक्राइब गरिदिनु होला। सबैलाई धन्यवाद मेरो तर्फबाट। नमस्ते।
अहिले के छ? अहिले त राई साजन भ्लग अरे।
राई साजन भ्लग मात्रै।
मामा पनि अब उँधो लाग्नुहुन्छ स्कुलबाटै। अनि मामा, हाम्रो मामा काठमाडौँ गएछ, हाम्रो बिजी हुन्छ।
हजुर
सपनामा तपाईँको युट्युब च्यानलमा कतिजना भयो सब्सक्राइबर?
500
500 पुगिसक्यो?
पुगिसक्यो नि। हेलो, यो मसाइली र मकाइली हो यता चाहिँ।
दाइ मेरो खेलाडीहरू भक्ति
आफ्नो आफ्नो टिम बनाउने, कसको टिमले जित्ने है।
भतिज।
हजुर
कसरी एडिट गर्छ त्यो चाहिँ मलाई पनि सिकाऊ है।
ए हुन्छ। माइली मासाइलीको खतरा देखिँदो रहेछ।
हो जेठा उता।
रेडी यहाँ मैले भनेको
पत्रकार पनि हाल्यो होइन साइली?
गर्नु
होइन, 1-1.5 घन्टा लाग्छ।
घन्टै लाग्छ एडिट गर्नु।
हजुर
हेर भिडियो त झन् कति लाग्छ।
हजुर।
फेरि पनि।
अघि अर्कै फर्स्ट, अहिले फेरि अर्कै फर्स्ट भएछ।
र हाम्रो यस्तो बेलुन फुटाउन चाहिँ शैलेश राई फर्स्ट र सेकेन्डमा रोसिक भएको छ है। रोसिक सेकेन्ड होइन, रोसिक सेकेन्ड। बनभोजमा परिचय कार्यक्रम हुन गइरहेको छ। सबैले आफ्नो आफ्नो स्थानबाट उठेर चाहिँ माइक लिएर आफ्नो परिचय दिने, आफ्नो जन्मस्थान। हजुर
लगाउँथ्यो। गोता भनेको चाहिँ के हो मैले बुझ्नु सकेको छैन। हामी नाता गोताहरूमा नाता नातिहरूमा सबैमा चिनजान होस् भन्नुको परिचय कार्यक्रम हो।
यता चाहिँ हाम्रो खानेकुराहरू पाक्दैछ। सबैले चाहिँ चट्ट पारेर
त्यस कारणले धन्यवाद दिँदै मेरो हुनुहुन्छ
पेय पदार्थ
हो। पहिलाको हाम्रो इन्द्रेणी पोखरी एउटा गाविस थियो, अहिले वडा भएको छ। गाविसमा 9 थियो, अहिले हाम्रो 6 नम्बर पर्नु गएको छ खोटेहाङ गाउँपालिका। र अहिले हालमा म बसोबास गर्छु।
यहाँ हाम्रो भान्जी पनि रहेछ है।
त थिएन, तैपनि पछिका भाइ बहिनी मेरा मान्यजनहरू मभन्दा माथिका नाता गोताहरूले चिन्नु भएको छैन होला। सानो भए पनि मेरो काका बाउ पर्नुहुन्छ, उहाँहरूले चाहिँ चिन्नुहुन्न होला, पहिलाकोहरूले चाहिँ चिन्नुहुन्छ होला। यो पछिका जेनेरेसनको सबै इष्टमित्रहरू नातागोताहरूलाई यो जानकारी होस् भन्नको निम्ति मैले जोडी पनि यहाँ लिएर राखेको छु। हामीमा कुनै कुराहरूमा पनि गल्ती हुनसक्छ, गल्ती नहोस् भन्नका निम्ति हो। र मेरो श्रीमतीको नाम अघि भने पर्मिला राई हो। मेरो एक भाइ दुई बहिनी छोरीहरू छन् परिवारमा। म अहिले यहीँ आएर मेरो।
ओ यता टाउको फुटाइदियो तिर
फुटाइदिउँ भरे।
सुरुमै बाङ्गो,
मजा आउँछ यहाँनिर।
सुरुमै बाङ्गो।
तिमीले चाहिँ फुटाउनुहुन्छ कि क्या?
भाइ मलाई चाहिँ तिमी घुमाइदेऊ ल, सिधा बनाइदेऊ ल। ए ठिक छ ठिक छ ठिक छ ठिक छ। जा त्यहाँ गएर टाउको फुटा, टाउको फुटा, जा जानु, टाउको राख्नु त्यहाँ।
उपस्थित भइदिनु होला। आउनुहोस् आउनुहोस् आउनुहोस्।
कुन चाहिँ टाउको फुटिरहेको छ?
म त बेलुन फुटाउनु गएको थिएँ कि।
एकदम सिधा राख्नुपर्छ है हाँडीको।
ठिक छ है, ठिक छ।
तेरो टाउको गयो अब।
यस यस यस।
कति फन्को हो?
अब म काकीलाई भनिदिन्छु अनि काकीले कराउँछ।
भन भन।
पानी गयो भाइ, गयो भाइ। ओए
आउट आउट आउट। यहाँ भएको थियो, उडेका कटिहाल्नु।
यहाँबाट खिचिदिनु।
सबैले माफ गरिदिनु होला हजुर। ठिक छ, यो पनि राम्रो हो।
त्यही त, तपाईँ पनि बच्चा बच्ची हो, तपाईँ पनि पाउनु हुँदैन।
खेल्नु पाउनु छैन।
Out out out.
कुरो हो। छेउछाउ कसैले पनि नबोलिदिनु हुन विनम्र अनुरोध गर्दछु। उहाँले फल गर्नुभयो। अच्छा ठिकै छ, पहिले गर्नु होला।
रुमाले टाँसिदिउँ न।
ल मामा आप आपै पैसा आप आप।
फर्काइदिनु हुन
सिधै ल, सिधै ल मामा, सिधै।
विनम्र अनुरोध गर्दछु। यो पैसा होइन मैले राख्ने, अघि पनि मैले भनेको थिएँ, यो कसैको
दाइ यस्तो मामा यस्तो यिनीहरूले 17 है 17।
यहाँ हामीसँग कन्ट्याक्ट गर्नुहोला। कसैको हराएको छ 500 रुपियाँ भेटेर यहाँ कल्पना राईजीले ल्याइदिनु भएको छ। कोही हुनुहुन्छ? फेरि पनि मैले सोधेँ,
मामा हान्नु हान्नु,
यदि कोही पनि भएन भने यो 500 रुपियाँ हाम्रो खोटाङ
मारो मामाले मारो।
यो के अरे कोषमा जम्मा हुनेछ।
इन्द्रेणी पोखरी गाविस वडा नम्बर 3 खोटाङ, हाल चाहिँ खोटाङ गाविस वडा नम्बर 6 पर्दो रहेछ। अनि अहिले चाहिँ धरान 9मा, 2060 सालदेखि स्थायी रूपमा धरान 9मा बसोबास छ।
आज हुन त 2079 को शुभकामना चाहिँ भनेपछि 2 गतेको यो सम्पूर्ण उसलाई शुभकामना व्यक्त गर्दै यहाँ हामी मेरो नाम रबिन राई हो। म यहाँ इन्द्रेणी पोखरी सेवा समाजको सदस्य छु। मेरो श्रीमतीको नाम अञ्जना राई हो र उको भनेपछि छोरा आर्सेन राई, आकृति राई र यसमा उ गर्नु हुने सम्पूर्णलाई आमन्त्रित आउनु पाल्नु हुने सम्पूर्णलाई धन्यवाद गर्न चाहन्छु। हस्त धन्यवाद।
धन्यवाद छ रविन कुमार राईज्यूलाई।
भनिसक्नु भएको छ। हामी जसरी पनि इन्द्रेणी पोखरी सेवा समाज जस्तै सधैँभरि उज्जवल रहेर इन्द्रेणी जस्तै भएर हामी।
सम्पूर्ण पाइनु अनुसारको नमस्कार। विशेष गरी 2079 सालको चाहिँ नयाँ वर्षको शुभकामना। र यो हाम्रो इन्द्रेणी पोखरी सेवा समिति खोटाङ इन्द्रेणी पोखरी सेवा समिति धरानले चाहिँ विशेष आज परिचयात्मक कार्यक्रम गरेको छ। त्यसमा चाहिँ मलाई धेरै खुसी लागेको छ र आगामी दिनमा पनि यसरी नै हाम्रो यो परिचयात्मक कार्यक्रमहरू गर्दै जानुपर्छ र हामी यसो अगाडि नै यसरी नै अझै अगाडि बढ्दै जानुपर्छ भन्छु। र मेरो नाम चाहिँ सुजन राई हो। म खोट्याङ गाउँपालिका इन्द्रेणी पोखरी 4 कार्तिके। अहिले चाहिँ खोट्याङ गाउँपालिका इन्द्रेणी पोखरी।
पिकनिक आजको नयाँ वर्षको 2079 सालको 79 सालको
यहाँ हाम्रो मामा
वनभात खाँदै गरेको
बनभोजमा भात खाँदै गर्नुहुँदैछ। भात खाने कार्यक्रम हुँदैछ हाम्रो बनभोजको। यहाँ हाम्रो चाहिँ नाना यहाँ यत्रो खाँदैछ भर्खरै, मैले खाइसकेको यो दुई थाल चाहिँ मेरै हो होइन, दुई थालमा एक थाल सकाइदिएको। यहाँ दाइ यसो भनिदिनु न कस्तो छ खाना? कुखुराको मासु चाहिँ तितो भएर हो मामा। मामाले यसो भनिदिनु न त नि के कस्तो लाग्यो तालतलैया, तालतलैया के कस्तो लाग्यो?
उता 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 यस्ता सर बहुत रमाइलो छ, तर अलिक गर्मी भयो क्या। यो फुलहरू हेर्दै खाँदा त साह्रो रमाइलो छ नि होइन।
जसो है तालतलैयाको तालै खतरा हो। अनि
होइन, मिनेम्बोमा उहाँको श्रीमती मिनेम्बोमा ऊ के हाम्रो देवीराजहरूको तितपाटी।
राखिदिनु ल, एकछिन हालेर आउँछु म। खानाहरू।
सो गाइज, आजको मेरो भिडियो कस्तो लाग्यो? राई साजन भ्लगलाई चाहिँ माया गरिदिनुहोस्, लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला भन्दै म आजको राई साजन भ्लगबाट बिदा हुन चाहन्छु। फेरि पनि यस्तै खालको नयाँ नयाँ भिडियो ल्याउने बाचासहित आजको भ्लगबाट बिदा दिनुहोस्। हस् त, नमस्कार, सेवा सेमुना।